संसार।
Designing your dreams since 1983. Marina Impex.
उत्कृष्ट रेकर्डिङको लागि O2 studio, Kapurdhara, Kathmandu. सम्पर्क 9862622558।
विश्वमा थुप्रै अप्रिय घटना घट्ने गर्दछन्, जसको कारणले गर्दा धेरै मानिसलाई पीडित बनाइरहेको हुन्छ। आफ्ना कमी कमजोरी ढाकछोप गरेर कतिपय कम्पनी वा व्यक्तिहरूले मानिसलाई घुमाइरहेका हुन्छन्। झुटा कुराको प्रचार गरी पित्तललाई सुन बनाएर फसाएका थुप्रै घटनाहरू विश्वमा छन्। आज यस्तै एउटा घटना यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ, जसको कारणले सेयर बजारमा लगानी गर्ने लगानीकर्ता जसले फन्डामेन्टल एनालाइसिस गरेर लगानी गर्नुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण लगानीकर्तालाई केही न केही सहयोग अवश्य मिल्नेछ। कृपया अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनुहोला। सत्यम कम्प्युटर कुनै जमानामा इन्डियाको फोर्थ लार्जेस्ट कम्पनी थियो, तर आज यो इन्डियाको सबैभन्दा बढी कर्पोरेट घोटाला गर्ने कम्पनीको रूपमा चिनिएको छ। कम्पनीका फाउन्डर रामालिङ्ग राजुले अदालतमा दिएको बयानका अनुसार 78 करोड डलरको अनियमितता गरेको स्वीकारेका थिए। यसको मतलब लाखौं लगानीकर्ताको आँखामा छारो हालेर करोडौं बराबरको सम्पत्ति माटोमा मिलाइदिए। सत्यम कम्प्युटर IT सेक्टरमा एकदम सफलताको उचाइमा कसरी पुग्यो त? सत्यम कम्प्युटर सन् 1987मा हैदराबादमा रामालिङ्ग राजुले स्थापना गरेका थिए। सुरुमा कम्पनीमा 20 जना कर्मचारी राखेर सञ्चालन गरेको उक्त कम्पनी केही सालभित्रमै अनेकौं प्रोपोकान्डा मचाएर इन्डियाको लार्जेस्ट कम्पनीको रूपमा पुर्याएका थिए रामालिङ्ग राजुले। सत्यम कम्प्युटरको काम अलग अलग IT सेक्टरमा बिजनेस सर्भिस प्रोभाइड गर्ने थियो। सत्यम कम्प्युटरको एक सेयरको मूल्य सन् 2003मा 138 थियो। त्यसको 5 सालपछि एक किता सेयरको मूल्य 526 यानि कि 300% ले वृद्धि भएको थियो। कसरी यति धेरै सत्यम कम्प्युटरको सेयरको मूल्य बढ्यो त? यसको पछाडि धेरै अप्राकृतिक खेलहरू छन्। सन् 2008मा कम्पनीको नेटवर्थ 35% देखाइएको थियो भने अपरेटिङ प्रफिट 21% देखाइएको थियो। 7 जनवरी 2009मा राजुले सत्यम कम्प्युटरको बोर्ड अफ डिरेक्टरलाई एक पत्र लेखेका थिए, जसमा लेखेका थिए कि सारा कम्प्युटर कम्पनीको अकाउन्टिङ नम्बरको म्यानिपुलेट गरिएको छ। उक्त पत्रमा राजुले यो पनि लेखेका थिए कि ब्यालेन्स सिटमा एक्चुअल अमाउन्टभन्दा 147 बिलियन डलर बढाएको कुरा। सत्यम कम्प्युटरले क्वार्टर रिपोर्ट पनि बढाएर निकाले गर्थे, जसको कारण सत्यम कम्प्युटरको सेयरप्रति लगानीकर्ताको ध्यान तेजिलो रहने गर्दथ्यो। किन उनीहरू यसरी फेक रिपोर्ट निकालेर सोझासाझा लगानीकर्तालाई झुक्क्याउँथे त? अनि यति हुँदाहुँदै पनि किन नियामक निकायहरू टुलु टुलु हेरेर बस्थ्यो त? प्रश्न आउन सक्छ। साना साना देशका नियामक निकायहरू पनि कहिलेकाहीँ सानोतिनो प्रलोभनमा फसेर यस्ता कुरालाई पचाइरहेका हुन्छन्। जस्तो कि नेपालको नियामक निकायतिर पनि कहिलेकाहीँ यस्तै प्रश्नहरू उठाइने गरेको पाइन्छ। नेपालमा पनि कतिपय कम्पनीले भएको भन्दा धेरै गुणा राम्रो रिपोर्ट सार्वजनिक गर्ने गरेको घटनाहरू प्रशस्तै छन्। रामालिङ्ग राजु र यस कम्पनीका ग्लोबल हेड इन्टर्नल अडिटरले फरक फरक टेक्निक प्रयोग गर्दथे, जबकि आफ्ना कमजोरी कसैले पत्ता लगाउन नसकोस्। राजुले कम्पनीको ब्यालेन्स सिट गलत तरिकाले पेश गर्दथे। वास्तवमा त्यस्तो हुन्न थियो। आफ्नो कम्पनीको इन्कम बढी देखाउन फेक अकाउन्ट बनाउँथे र ती अकाउन्टबाट आउने फेक इन्ट्रेस्ट पनि कम्पनीको आम्दानीको रूपमा देखाउने गर्थे। राजुले लेखेको पत्रका अनुसार उनले 6000 फेक स्यालेरी अकाउन्ट बनाएका थिए। पैसा, पावर, प्रतिस्पर्धा, सफलता अनि इज्जतका लागि उनले हदभन्दा बाहिर गएर काम गर्ने गर्दथे। उनले आफ्नो फाइदाका लागि सेयर होल्डरको विश्वास यतिसम्म तोडिदिए। यहाँबाट प्रष्ट हुन्छ कि एउटा कम्पनी अनि सञ्चालक सामाजिक उत्तरदायित्वबाट कतिसम्म विमुख हुन सक्छ भनेर। सन् 2008मा सत्यम कम्प्युटरले माइतस कम्पनीको 51% स्टक 300 मिलियन डलरमा खरिद गर्ने योजना बनायो। माइतस रामालिङ्ग राजुको परिवारको कम्पनी थियो। यस कम्पनीमा राजुको 37% सेयर रहेको थियो। माइतस सत्यमको विपरीत रूप हो। राजु र उनको परिवारले एउटै नामलाई उल्टो सुल्टो प्रयोग गर्दथे।
माइतस इन्फ्रास्ट्रक्चर कम्पनी एक लिडिङ इन्फ्रास्ट्रक्चर कम्पनीको रूपमा थियो। सन् 2008 16 डिसेम्बरमा सत्यमको बोर्ड अफ डिरेक्टरले यो प्रस्तावको पारित गरिदियो, तर यो निर्णय गरेको 12 घण्टा नबित्दै उक्त निर्णयबाट पछाडि हट्नु परेको थियो। जब सेयर होल्डरले सत्यमको सेयर बिक्री गर्ने र म्यानेजमेन्टको विरुद्धमा एक्सन लिने निर्णय गरे, त्यसपछि रामलिङ्ग राजुले आम्दानीको स्रोत देखाउने दरिलो गलत बाटो बन्द हुने भएको थियो, किनकि माइतसको बिजनेस ग्रो एकदमै राम्रो भइरहेको थियो। यदि सत्यम कम्प्युटरले 51% स्टक खरिद गरेको भए त्यहाँको अन्य आम्दानीलाई पनि सत्यमकै आम्दानीको रूपमा देखाउने रणनीति थियो, जुन सेयर होल्डरले फेल बनाइदिए। सत्यम कम्प्युटरको विरुद्धमा एक फाइल दर्ता गरियो। त्यस लगतै विश्व ब्याङ्कले पनि सत्यम कम्प्युटरलाई 8 वर्षको बिजनेस ब्यान लगाइदियो। रामालिङ्ग राजुले पनि राजीनामा दिनु पर्यो। उनले फेक एकाउन्टमा 77 मिलियन डलर फेक इन्ट्रेस्ट देखाएका थिए, जुन वास्तवमा थिएन। सत्यम कम्प्युटरले आफ्नो रेभिन्यू 2700 करोड डलर देखाएको थियो, जुन वास्तवमा 2112 करोड मात्र थियो। यस्तो करतुत गरेर सत्यमको सेयरको मूल्य पनि 300% सम्म बढाइदिएका थिए। जब यी सम्पूर्ण कुरा बाहिर आयो, सत्यमको सेयरको मूल्य पनि अति नराम्रो गरी घट्न थाल्यो, जसको कारण धेरै करोडपतिबाट रोडसम्म पुगेका थिए। कम्पनीको झुटो विवरणको कारण कति अप्रिय घटना घट्न सक्ने रहेछन् त। तपाईँ लगानीकर्ता कुनै कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने कम्पनीको सम्पूर्ण विवरण हेर्न र तिनको विवरण कति सत्य छ भन्ने कुरामा पनि सचेत बन्न जरुरी छ। यो वास्तविक घटनाले यहाँहरू सबैलाई सचेत बनाएको छ भन्ने विश्वास लिएका छौँ। कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमप्रति यहाँहरूको सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।
अर्थ संसार।
Designing your dreams since 1983. Marina Impex.
उत्कृष्ट रेकर्डिङको लागि O2 studio, Kapurdhara, Kathmandu. सम्पर्क 9862622558।
Designing your dreams since 1983. Marina Impex.
उत्कृष्ट रेकर्डिङको लागि O2 studio, Kapurdhara, Kathmandu. सम्पर्क 9862622558।